यहाँ तपाईँ आउनुहोस् न, यहाँ हामी
उहाँ चाहिँ हाम्रो राष्ट्रिय गायक राजु लामा हुनुहुन्छ। राजु लामा राष्ट्रिय गायक सबैले चिनिहाल्नुहुन्छ। अहिले चाहिँ एकदम भोइस अफ नेपालको कोचको रूपमा पनि रहनुभएको छ राजु लामा, एकदमै राम्रो सिङ्गर। हामीले कोका खाने पानी कन्सर्टमा ल्याउन खोजिरहेको थियौँ अस्ति, तर एकदमै कामको व्यस्तताले गर्दा आउन पाउनु भएन। तर उहाँले डाक्टर महावीर पुनको पुस्तक सम्झना सपना र अविरल यात्रा 22,000 बराबर किनिदिनु भएको छ। हाम्रो तर्फबाट आभार व्यक्त गर्छौँ। हजुर, काठमाडौँ ए तिस्थान, तिस्थान 22,000 बराबर। हस्।
धन्यवाद।
ल, आजको यो अबरझटको कार्यक्रममा निमन्त्रणा गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। आयोजक भाइ हाम्रो युकेबाट आएको आयोजक भाइलाई र अरू यहाँ सम्पूर्ण अगाडिको दर्शक वर्गहरूलाई। अब यहाँ भन्दाखेरि कस्तो लाग्ला, यो धन्यवाद भन्ने शब्द चाहिँ मेरो मुखबाट बिरलै निस्किन्छ। फेरि उहाँ अघि अर्को सम्भावज्यूले भन्नुभयो बिहानदेखि बेलुकासम्म धन्यवाद दिन्छु भन्नुभएको छ, तर मेरो मुखबाट निस्किँदैन। मेरो कति साथीहरू मैले धन्यवाद भनेन भनेर रिसाएर बङ्ती परेर घुमिरहन्छ। त्यो आफ्नो आफ्नो एउटा बानी हुन्छ होइन, र म त्यो मेरो बानी त्यसरी धन्यवाद नदिकन, र नेपाली मात्र होइन, यो धन्यवाद भन्ने शब्द चाहिँ, thank you भन्ने शब्द चाहिँ यो विदेशबाट आएको हो। खास गरी उहिले हाम्रो बाजे बाजेको पालामा यो धन्यवाद भन्ने शब्द थिएन होला सायद, किनभने मैले ल धन्यवाद भनेको मैले सानो छँदाखेरि गाउँमा हुर्किँदाखेरि थाहै पाएन, त्यो सुनेकै थिएन। र विदेश अमेरिकामा जाँदाखेरि मेरो अमेरिकन साथीहरूले पनि मैले धन्यवाद भनेन भनेर रिसाउँछ क्या, फुन्ते रिसाउँछ, के गर्ने, बानी नै यस्तो छ है। तर जे होस् धन्यवाद छ। र धन्यवाद के को लागि, अब एकदम भित्री मनले सोचेर आफैले सहयोग गर्नेहरूलाई चाहिँ म धन्यवाद दिन्छु। त्यत्तिकै अब के भन्छ, चेप्रो पार्न, लोकाचार पार्नको लागि कसैले केही गर्छ भने म त्यस्तोलाई धन्यवाद दिन चाहन्न। त्यस कारणले धन्यवाद भन्ने शब्द मबाट कसैले सुन्नु भएन भने नरिसाउनु होला, यो मेरो बानी हो, हगि है। धेरैलाई म यो भनिरहन्छु। र आज यो जुन कार्यक्रम छ, यो मैले चाहिँ हाम्रो युकेबाट आउनुभएको विराज भाइले यो जुन गर्नुभयो, निकै पहिला, कहिले हो मलाई थाहा छैन, निकै पहिला चाहिँ मलाई युकेबाट फोन गरेर चाहिँ भन्नुभएको थियो, एउटा च्यारिटी कार्यक्रम गरौँ कि नगरौँ दाइ भन्नुभएको थियो। र मैले के भन्छु भने यस्तो प्रश्न मलाई धेरै आउँछ, आविष्कार केन्द्रको लागि च्यारिटी प्रोग्राम गर्न चाहन्छु, अनुमति दिनुहोस् भन्न चाहन्छु भन्छन् फेरि कतिले, अथवा कतिले लिखित रूपमा लेखेर पठाउनुहोस्, हामी च्यारिटी प्रोग्राम गरिदिन्छु भन्छन्। मेरो भनाइ के छ भने च्यारिटी प्रोग्राम गर्ने भन्ने कुरा पनि हृदयदेखि नै गर्ने हो कसैलाई सहयोगको लागि, र त्यसको लागि चाहिँ कसैको अनुमति लिनु पर्दैन। गर्नु मन लाग्छ भने गर्नुहोस्। म आफूले चाहिँ कसैलाई च्यारिटी प्रोग्राम गरिदिनुहोस् भनेर म कहिल्यै भन्दैन यो मुखबाट। त्यो धन्यवाद जस्तै हो यो शब्द, बरु धन्यवाद बेला बेला निस्किन्छ, तर च्यारिटी भन्ने शब्द गरिदिनुहोस् भनेर म कसैलाई भन्दैन। तर कसैले च्यारिटी प्रोग्राम गर्छु यो देशको लागि, समाजको लागि र कुनै विकासको लागि, अथवा कसैले दुःख पाएको छ दुःख पाउनेलाई सहयोगको लागि च्यारिटी प्रोग्राम गर्छु भनेर गर्न चाहन्छ हृदयदेखि नै, कुनै त्यहाँ स्वार्थ नलिकन गर्न चाहन्छ भने गर्नुहोस्। र आविष्कार केन्द्रको लागि पनि कसैले च्यारिटी प्रोग्राम गर्न चाहन्छ भने मलाई सोध्नु पर्दैन, जो जसलाई गर्नु मन लाग्छ गर्नुहोस् भनेर मैले नेपालमा मात्र होइन संसारभरि को जो मानिसहरू छन्, नेपालीहरू पनि छन्, कोही विदेशी साथीहरू पनि छन्, म सबैलाई त्यही भन्छु, खुसी लाग्छ भने गर। किनभने त्यो चाहिँ कसैलाई जबरजस्ती गरिदिनु पर्यो, ल मेरो लागि च्यारिटी प्रोग्राम गरिदिनु पर्यो, ल गरिदिनुहोस् भनेर चाहिँ हत्या मारी हत्या गरेर कसैलाई किन भार बोकाउने, किन भार बोकाउने, त्यो म भार बोकाउन चाहन्न कसैलाई।
त्यसैले यो उहाँहरूको टोली जुन छ, यो प्रोजेक्ट होप, यो एउटा चलन हो, च्यारिटी गर्ने चलन। नेपालमा त त्यति छैन, यो विश्वमा विकसित मुलुकहरूमा मलाई थाहा छ धेरै धेरैले च्यारिटी प्रोग्रामहरू गर्छन्, धेरै किसिमको। नेपालीले च्यारिटी प्रोग्राम गर्ने भन्ने सिकेको पनि त्यही विदेशीहरूबाट, विदेशमा गएर सिकेको होला सायद। तर नेपालमै च्यारिटी प्रोग्राम गर्ने भन्ने त हाम्रो बाजेको पालामा त थिएन होला, हाम्रो बाजे बाबाको पालामा पनि थिएन होला। र बिस्तारै यो नेपालमा पनि आयो, ठिकै छ, राम्रो कामको लागि च्यारिटी। तर कति चाहिँ यहाँ के छ भन्दाखेरि आफ्नो स्वार्थको लागि पनि च्यारिटी गरिरहेको छ कतिले, आफ्नो स्वार्थ गर्नको लागि, आफ्नो स्वार्थ पूर्तिको लागि, र के किन म चाहिँ के किन गरेँ भनेर आफूलाई चाहिँ समाजमा यसो चाहिँ एउटा देखाउनको लागि देखावटी रूपमा पनि च्यारिटी गर्नेहरू धेरै छन्। त्यो मलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा होला। र त्यसको लागि चाहिँ म एकदमै त्यसो भएर त्यो तपाईँहरूलाई यो कुरा पनि म अहिले भन्न चाहन्छु। च्यारिटी भन्ने चिज, सहयोग भन्ने चिज हृदयदेखि गर्नुपर्छ। धरानमा खानेपानीमा श्रमदान गर्न आएको कसरी आयो? त्यो हृदयदेखि आएको हो। चाहे त्यो श्रमदान गरोस्, चाहे च्यारिटी गरोस्, चाहे जेसुकै गरोस्, हृदयदेखि आएर गर्नुपर्छ। र त्यसको लागि कसैलाई चाहिँ जबरजस्ती गर्ने होइन। र मैले त मलाई भन्नेहरूलाई त मलाई सोध्दै नसोधा च्यारिटी गर्न मन लाग्छ भने गर भनेर भनेको हो। हामीले विराज भाइलाई पनि मैले त्यही भनेको थिएँ, ए ठिक छ, तपाईँहरूलाई खुसी छ भने त्यो गर्नुहोस् भनेको हो। उहाँले चाहिँ च्यारिटी गर्नुभयो सो इच्छाले। अब यहाँ धेरै यो रकम जम्मा गर्नलाई यहाँ धेरैले चाहिँ निकै नै परिश्रम गर्नुभएको छ होला। यो परिश्रम गर्नुभएको छ होला यति रकम जम्मा गर्न, किनभने पैसा चाहिँ नेपालमा भन्दा विदेशमा महँगो छ। पैसा कमाउन गाह्रो छ, मलाई थाहा छ अघि। र यो सबै यो सहयोग जो गर्नुभएको छ च्यारिटी गर्नुको लागि विभिन्न कार्यक्रमहरू गरेको यहाँ देखेँ, यहाँ पोस्टर देखेँ मैले। यो च्यारिटी प्रोग्राम यो पैसा उठाउनको लागि यहाँ विभिन्न कार्यक्रमहरू गरेको देखेँ। यसको लागि सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु यो कुरो। र म आफूले चाहिँ च्यारिटी प्रोग्राम गर्दिनँ, कहिले पनि गर्दिनँ, गर्न पनि चाहन्न, अहिलेसम्म गरेको पनि छैन मैले चाहिँ, किनभने यो आफ्नो इच्छाको कुरा भयो। र अहिलेको जुन किताब बेच्ने कार्यक्रम छ, किताब बेचेर पैसा सङ्कलन गरेर त्यो कारखाना एउटा चलाउने भन्ने कार्यक्रम छ, त्यो एक किसिमले बाहिरबाट हेर्दाखेरि च्यारिटी जस्तै हो, च्यारिटी जस्तै हो, किनभने त्यहाँ पैसा सङ्कलन गरेको छ एउटा किताब देखाएर। अनि तर मैले कसैलाई फेरि यो पैसा यो किताब किनिदिनुहोस् भनेर मैले मेरो मुखबाट चाहिँ मैले कसैलाई भन्दिनँ। फेरि जतिले किनिरहेको छन् अहिले पश्चिम महाकालीदेखि अहिले यहाँसम्म आउँदाखेरि, र म धेरै टाढा गएको छैन, धरानबाट यहाँ 1 घन्टा लाग्दो रहेछ विराटनगर, निकै पहिलादेखि यो 1 घन्टाको बाटोमा परै छु, यहीँ छु, यो वरिपरि नै छु है। अब यो पनि एक किसिमको यो च्यारिटी जस्तै हो, तर एउटा माध्यम बनाएको छ अघि, यो माध्यम किताब छ र किताबबाट चाहिँ मैले यो पैसा जम्मा गरेर कारखाना चलाउने। कारखाना चलाउने भन्ने त एउटा सानो उद्देश्य हो। यो कारखाना चलाउने भन्ने एउटा सानो उद्देश्य हो, ठुलो उद्देश्य पनि होइन। यो कारखाना चल्छ पनि, तर योभन्दा दुईटा ठुलो उद्देश्य मैले बारम्बार भन्ने गरेको छु। त्यो दुईटा उद्देश्य भनेको के हो त भन्दाखेरि, दोस्रो नम्बर उद्देश्य, पहिलो नम्बर कारखाना चलाउने, कारखाना चल्छ, त्यो उद्देश्य पुरा हुन्छ, कोही फिकर छैन, कोही चिन्ता छैन, ढुक्क छ। दोस्रो नम्बर उद्देश्य भनेको नेपालको युवाहरूलाई चाहिँ के त भन्दाखेरि जीवनको कठिन परिस्थितिमा, कठिन मोडहरूमा, एकदम हरेस खाएको अवस्थामा, केही गर्दा केही सिप नलागेर के गरौँ के गरौँ भन्ने अवस्थामा त्यस्ता युवाहरूलाई चाहिँ हरेस खानुहुन्न, हरेस नखाऊ, कोसिस गर भनेर एउटा उनीहरूलाई चाहिँ मैले त्यो एउटा हौसला दिनको लागि, प्रेरणा दिनको लागि चाहिँ यो किताब मैले लेखेको हो। र यो धेरैभन्दा धेरै युवाहरूले पढ्नुहोला भन्ने छ।
तर अब कति युवाहरूले पढ्छन् थाहा छैन, हगि? त्यो हो दोस्रो उद्देश्य। र तेस्रो उद्देश्य के हो त भन्दाखेरि योगदान दिने, श्रमदान दिने भनेको पनि योगदान दिने नै हो। र यो किताब किनेर योगदान दिने, र योगदान दिने के को लागि, योगदान दिने के को लागि भन्दाखेरि राष्ट्र निर्माणको लागि योगदान दिने एउटा संस्कार बसाल्न खोजेको हो। जसरी कि धरानमा श्रमदान गरेर पानी खाने खुवाउन सकिन्छ, यत्रो ठुलो उपमहानगरपालिका पानी खुवाउने प्रयास सानो होइन, पानी खुवाउन सकिन्छ। त्यो श्रमदान भनेको के हो भन्दाखेरि योगदान भयो, आफूले सक्ने श्रमको योगदान भयो। त्यस्तै जस्तो एउटा कारखाना चलाएर त धेरै केही हुँदैन, तर एउटा उदाहरण चाहिँ के बन्छ भने 750 रुपियाँको एउटा किताबको योगदान दिँदाखेरि पनि अथवा 750 रुपियाँ कमाउनलाई पनि त श्रम त गर्नै पर्यो होइन। जस्तो देश विदेशमा बस्ने मानिसहरूले जस्तो यो 4 लाख रुपियाँ यहाँ दिनुभएको छ, कोहीले दिनुभयो होला 5,000 दिनुभयो होला, कसैले 10,000 दिनुभयो होला, अनि त्यो 5,000 10,000 गर्नुको लागि त श्रम गर्नुभयो होला, डाइरेक्ट श्रमदान पो आएन त। तर त्यो श्रम गरेर आएको पैसा त यहाँ आयो नि, त्यो युकेमा त्यसै पैसा त फलेको छैन। त्यस कारणले त्यो श्रम गरेर, यो पनि श्रमदानै हो, श्रमदान गरेर कमाएको पैसा। किनभने पैसा भन्ने कुरा श्रम नगरिकन आउँदै आउँदैन। त्यो श्रमको दान चाहिँ कसैलाई गर्नुपर्छ, कि साहुलाई गर्नु पर्यो होइन, कि आफ्नै कोही उद्योग व्यवसाय छ भने आफ्नै व्यवसायमा श्रम त गर्नु पर्यो। त्यस कारणले यो जुन छ श्रमदान गर्ने यो जुन सहयोग छ, यो सहयोग चाहिँ तपाईँहरूले यसरी चाहिँ गर्न सकिन्छ। र गरेर एउटा 750 रुपियाँ दिएर चाहिँ एउटा कारखाना चल्छ भने किन नचल्ने? धरानको मान्छेले अब श्रमदान गरेर त्यति टाढाको पानी ल्याएर यहाँ खुवाउन सकिन्छ भने किन नगर्ने? खाने त आखिर त आफै हो। त्यो कारखाना चलाएर, वीरगन्जको कृषि औजार कारखाना चलाएर हामीले इन्डियनलाई बनाइदिएको त होइन, त्यो त हामी आफ्नै नेपालीको लागि बनाएको हो, त्यो कारखाना बनाउने हो। त्यस कारणले श्रमदान योगदान गर्ने भन्ने एउटा संस्कार जो बसाल्ने भन्ने छ, धरानबाट सुरु भएको छ एउटा कुरा। र त्यहाँ वीरगन्जमा एउटा कारखाना बनाएर त्यहाँ चाहिँ 750 रुपियाँको योगदान गर्न लगाएर, त्यो जबरजस्ती होइन, स्व इच्छाले गर्न लगाएर एउटा कारखाना चलाएर त्यसलाई चलाएर देखाइदियो भने के हुन्छ भन्दाखेरि नेपालीहरूमा एउटा चेतना बढ्छ। चेतना बढ्नु राम्रो कुरा हो। त्यो चेतना के बढ्छ भने मैले 750 रुपियाँ दिएर पनि, 750 रुपियाँ दिएर पनि त यार ओहो कारखाना त चलो त मजासँग टुङ टुङ चलिरहेछ भन्ने मानिसहरूमा एउटा विश्वास बढ्छ। हो, त्यो चेतना जगाउनुको लागि चाहिँ त्यो कार्यक्रम चलाएको हो। त्यो एउटा कारखाना चलाएर देश चाहिँ उँभै लाग्छ भनेर चलाएको होइन, एउटा कारखानाबाट एउटा उदाहरण देखाउन खोजेको हो र त्यो देखाउनको लागि प्रयास गरिरहेको छ। तपाईँहरूले सहयोग गर्नुभएको छ। लु अब धेरै कुरा किन गर्ने, फेरि नेताले भाषण गरेको जस्तो हुन्छ। अब नेता त परिएन, अब नेता बनाउन बोलाउन जस्तो छ, तर बन्न चाहिँ गाह्रो छ है, तर काम गर्न चाहिँ सकिन्छ। ल यस कारणले यो आजको यो कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभयो। अनि निमन्त्रणा म सितिमिति यस्तो निमन्त्रणामा आउँदैन, सट्टै के अरे युकेबाट आएको भएर अनि यहाँ यत्रो चाहिँ सहयोग गर्छु भन्नेलाई चाहिँ भनेर म चाहिँ यो निमन्त्रणा स्वीकार गरेर आएको हो, नत्र भने निमन्त्रणा पनि स्वीकार गर्ने मान्छे चाहिँ म होइन। किताब बेच्नलाई किन्नलाई कसैले निमन्त्रणा गर्छ भने जान्छु, तर अरू कुराको लागि चाहिँ निमन्त्रणामा चाहिँ म जान्न। यो चाहिँ मेरो एकदम प्रष्ट मेरो बानी नै छ। कतिले निमन्त्रणा गर्यो भने म के भन्छु भने म आउँदै आउँदैन, मरे पनि आउँदैन भनिदिन्छु। अब के भन्ने, कतिले त बेसरी जोड गर्छन् होइन। ल ठिकै छ, ल धन्यवाद छ भाइ। अब तपाईँहरूले युकेको हाम्रो साथीहरूलाई चाहिँ कुरा सुनाइदिनु होला। ल धन्यवाद छ म भन्नुभएको छ भन्नु होला है। त्यो पनि बल्ल बल्ल भने उहाँको धन्यवाद भन्ने बानी रहन्छ भनेर पनि सबैले थाहा पाउनु होला। हेर्नुहोस्, फेरि कतिले त यत्रो सहयोग गरेर धन्यवादै भनेन भनेर रिसाउने बानी हुन्छ क्या।
कतिको त अब मेरो त धन्यवाद भन्ने बानी छैन त, अब के गर्ने त, बानी यस्तो पऱ्यो त, अब लागेको बानी गाह्रो हुन्छ। ल धन्यवाद छ।
धन्यवाद विशेष अतिथिज्यू। अब यसपछि हामी अन्त्यतिर आएका छौँ। प्रोजेक्ट होप नेपालका संरक्षक श्री विष्णु राईज्यूलाई र प्रभात बोर्डिङ स्कुलका प्रिन्सिपल हुनुहुन्छ उहाँ, छोटो मन्तव्यसहित सभा विसर्जन गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु।
हुन्छ, हामी धेरै ढिला भए।